सोलुखुम्बु जिल्लाको फाक्दिङ बस्तीको शिरमै रहेको यो हो पेमाछोलिङ गुम्बा अर्थात् रिमिजिङ गुम्बा। पुरातात्विक महत्त्व बोकेको यो गुम्बामा वार्षिक रूपमा महायान बौद्ध परम्पराका ठूला ठूला पूजाआजा हुने गर्दछ।
परबाट ल्याएर त्यो देउता चाहिँ त्यो कुशो टोते याङटङ भनेर ल्याएर यहाँ पूजा गर्न कोइँर राख्यो। कोइँर चाहिँ खालि छाङ खान्छ, ती बेलामा छाङको काम छ। अनि परको गुम्बाको मान्छेहरू सातजना आएर छ। सातजना आएर यो हामीहरू परको गुम्बाको देउता यहाँ दिँदैन, उतै लान्छौँ भनेपछि यहाँको कोइँरले हुँदैन, मैले लामाले जिम्मा दिएको भन्दै छाङ कसेर खुवाएर छ। छाङ वस्तुभित्रमा छ। छाङ खाएर पछि मातेर छ। सुतेको बेलामा यो देउता टिपेर ल्याएर छ। सातजना मान्छेले यो बोकूभित्रमा हालेर लगे। अनि माथि नाङ्बा डाँडामा पुगेर छ। नाङ्बा डाँडामा पुग्दाखेरि नाङ्बा डाँडाको छिल्दा बुक भन्छ। त्यहाँ हिङ पनि छ, पहिरो पनि, पोखरी पनि छ। त्यहाँ पुग्दाखेरि हिङ कसेर पऱ्यो, हावा कसेर पऱ्यो, अनि एकदम बाटो नै छोपेर अँगालै देखेन। अनि आखि कोखमा ल्याएको देउता चाहिँ त सातजनाले उचालेर सेकेन। यो सानो चाहिँ यो चाहिँ। अनि त्यो सेक्दाखेरि हिङ हिङ पऱ्यो, पानी पानी पऱ्यो, हावा हावा आयो, मान्छेहरू त आफत भइसक्यो बेलामा। अनि उसले कुरो बोलेर छ, अब त्यति बेलामा म यता बाटो जाने होइन, म बस्ने तलै हो, रिसुङ भन्छ यहाँ। रिसुङ भनेको रि चाहिँ यो पारा छ ठुलो, अनि सुङ भनेको यो रिमिजुङको यो सुङ यसो भएको, अब त्यो त रिसुङ भनेको त्यहाँ हो। लोमाकरु भनेको छ। लोमाकरु भनेको यो अहिले यो सोब्लुङ चाहिँ हो। यो चाहिँ त्यो बेलामा भएको रहेछ। म त्यहाँ पुऱ्याउनु पर्छ, म त्यहाँ बस्छु, मेरो ठाउँ त्यहाँ नै हो भन्दाखेरि अनि ल अब सेक्दैन। अनि सातजना मान्छेले अनि अब उँधै फर्केर पुऱ्याइ नपर्दा पर्दा भनेर बेलामा फेरि ठ्याक्कै उँधो लान्छौँ भनेर कुरा गरेर सेक्दैपछि उज्यालो भयो, हिङ पानी पनि छुट्यो, अनि घाम लागेर सफा भएर छ। अनि त्यहाँदेखि फेरि आज सातजनाले उठाउन नसक्ने चाहिँ फेरि कोङमा भएर माथिबाट ल्याएर अहिले यहाँको चाहिँ।
निकै पुरानो गुम्बा रहेकोले सोलुखुम्बु चौरी खर्क गाविसका स्थानीय बासिन्दा, स्वदेशी तथा विदेशी पर्यटकले यस गुम्बालाई निकै महत्त्वपूर्ण हिसाबले अवलोकन गर्ने गरिन्छ। गत वर्षको महाभूकम्पले यो गुम्बामा पनि क्षति पुर्याएको थियो। स्थानीय बासिन्दा, गुम्बा व्यवस्थापन समिति र स्वदेशी तथा विदेशीको सहयोगमा गुम्बालाई पुनर्निर्माण गर्ने काम भइरहेको छ।
होइन, यो मेरो पहलमा भन्दा पनि यो सबै स्थानीय मानिसहरूको चाहिँ साझा पहलबाट भएको हो, होइन। यो यहाँ कुनै एउटा व्यक्ति विशेषले, कुनै एउटा चाहिँ एकजना चाहिँ कुनै एउटा चाहिँ सिनियर कसैले चाहिँ म गर्छु भन्दाखेरि चाहिँ सम्भावना होइन। यो सम्पदा, यो यति ठुलो सम्पदा हो, यो होल शेर्पा एरियाको चाहिँ सबैभन्दा पुरानो गुम्बा, यो टोटल शेर्पाहरूको चाहिँ टोटल पहिचान भएको एउटा गुम्बा, होइन। यो गुम्बा भनेको कुनै एउटा व्यक्ति विशेषले म यो गर्छु, मैले यो गरेँ भनेर भन्नु पनि गलत कुरा हुन्छ। यसमा मेरो नाम त्यसो जोड्नु पनि गलत कुरा हो। यो हामी सबैजनाको साझा हो। यहाँ आएको सबैजना मानिसहरूको उत्तिकै योगदान छ क्या। कुनै न कुनै तरिकाबाट सबैले बराबर काम गरिरहेको छ। त्यो अर्थमा यो सबैले यो गुम्बालाई चाहिँ सबै मिलेर बनाएको छ। गुम्बा राम्रो भयो, आगामी दिनहरूमा अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। युवाहरू पनि खट्ला जस्तो मलाई लाग्छ।
गुम्बा पुनर्निर्माण भइरहेको हुँदा यहाँका स्थानीय बासिन्दा, लामा, भिक्षु भिक्षुणी हर्षित छन् र प्रत्येक वर्ष गरिने डुम्जी पूजा पनि सम्पन्न भएको छ।
अहिले चाहिँ हामीले अब यो गुम्बा मात्रै बनाउँ भनेर सुरु गरेको थियो। अब गुम्बा मात्रै बनेर भने यो फेरि यो देवाङ पनि बनाउनु पऱ्यो भने देवाङमा भयो। त्यो भएर चाहिँ अलिकति खर्चिलो नै भयो। खर्च अनुसार हामीले पनि यहाँ हाम्रो हिसाबले चाहिँ राम्रै भयो जस्तो लाग्यो। भनेपछि अब हामीले चाहिँ गर्नुपर्ने बाँकी काम धेरै छ। अब हाम्रो ठेकेदार साहबहरूलाई पनि हामीले अहिले पैसा धेरै बाँकी दिनुपर्छ र चौरीखर्क गाविस र चौरीखर्क गाविसभन्दा बाहिर बस्ने साथीहरूले, USA, अमेरिकातिर बस्नेहरूले धेरै नै ठुलो सहयोग गर्नुभयो। उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ धेरै भित्रदेखि नै चाहिँ हामी निर्माण कमिटीको तर्फबाट धेरै उहाँहरूलाई चाहिँ धन्यवाद भनेर म यो मिडियाबाट चाहिँ उहाँहरूलाई पनि समाचार गर्न चाहन्छु।
एकपटकको लाभा अर्थात् आयोजक भएको घरमुली 8 वर्षपछि मात्र पुनः अर्को पालो आउने गर्दछ। क्रमशः छेपा निर्माण अर्थात् पूजा सामग्री तयार गर्ने, डोप्स्याक, लोकपार, वाङ अर्थात् अन्तिम दिन कितिबुक मनाउँदै डुम्जी पर्व अर्थात् डुम्जी पूजालाई भव्य रूपमा सम्पन्न गरेका थिए। पर्यटकीय क्षेत्र खुम्बु क्षेत्रमा अवस्थित यस गुम्बाले बौद्ध धर्म संरक्षण र प्रवर्धनमा विश्व सामु ठूलो योगदान पुर्याउँदै आएको गुम्बा व्यवस्थापन समितिको दाबी छ।
नेपाल सरकारबाट पनि हामीले गुम्बा व्यवस्थापन पनि हामीले 10 लाख रुपियाँ पैसा प्राप्त पायौँ। त्यसको लागि पनि हाम्रो यस व्यवस्थापन र निर्माण कमिटीको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र विभिन्न व्यक्तिले पनि हामीले चाहिँ जब आफूले सक्दो आफ्नो आफ्नो ठाउँबाट चाहिँ हामीले एकदम सपोर्ट गरिरहेको छ। त्यसमा चाहिँ हाम्रो यो गुम्बा व्यवस्थापन र हाम्रो यो निर्माण कमिटीको हृदयदेखि नै हामी एकदम सम्पूर्णले चाहिँ धन्यवाद दिन चाहन्छौँ। हजुर।